हामीले अघिल्लो भिडियोमा भाले मेवाको परिचय दिइसकेका छौँ र यो भाले मेवालाई हामीले पोथी मेवामा परिणत गरी यसबाट फल कसरी प्राप्त गर्ने भन्ने कुरो देखाइरहेका छौँ। र हेर्नुहोस् त, यो हामीले एउटा काठलाई यसरी चुच्चो बनायौँ र यो काठको चुच्चोलाई यो मेवाको बोटको कुनै बिचको भागबाट वारपार हुने गरी हामीले यसलाई घोचेर छेदन गर्नुपर्छ। यताबाट उता निस्किने गरी छेडिदिनुपर्छ र यसरी छेडिसकेपछि लगभग एक महिनाभन्दा बेसीसम्म राख्नुपर्छ। र यसरी राख्दै गयौँ भने यो भाले मेवा पोथी मेवामा परिणत भई फल दिन थाल्छ र त्यो फल पनि प्रशस्त मात्रामा फल्न थाल्छ। र यो काठको हामीले बनाएको चुच्चोलाई एक महिनाभन्दा बेसी राख्नु होला, यसलाई यसरी राखेर ननिकाल्नु होला र यो भाले मेवाले हामीलाई फल दिन थाल्नेछ। र फल दिएको हामी बाँकी भाग फेरि यहाँहरूमाझ देखाउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।